परमेश्वरका जनहरू, तपाईहरू सबैलाई जय मसीह छ र यो साँझको प्रार्थनामा म तपाईहरूलाई स्वागत गर्न चाहन्छु। प्रिय विश्वासीहरू, आजको दिनमा हामीहरू तीनवटा यस्तो कुराहरू हेर्नेछौँ जुन विश्वासीहरूले कहिले पनि बिर्सिनु हुँदैन। यदि तपाईले आफ्नो जीवनमा आशिष चाहनुहुन्छ, परमेश्वरमा बढ्न चाहनुहुन्छ भने यो तीनवटा कुरा कहिले पनि नबिर्सिनुहोस्। सबभन्दा पहिलो कुरा जो हामीले कहिले बिर्सिनु हुँदैन त्यो कुरा हो कि परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भएको छ। कहिले पनि नबिर्सिनुहोस्, हामीहरू परमेश्वरको स्वरूपमा बनाइएका छौँ। यदि हामी उत्पत्ति 1:27 हेऱ्यौँ भने त्यहाँ यस प्रकारले लेखेको छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। आमेन। प्रिय विश्वासीहरू, याद राख्नुहोस् कि परमेश्वरले हरेक व्यक्तिलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ। चाहे तपाईँ देख्नमा जस्तो सुकै हुनुहोस्, तपाईँ कालो हुनुहोस्, तपाईँ या गोरो हुनुहोस्, अथवा हामी मोटो पातलो, हामी छोटो अथवा अग्लो, जस्तो सुकै भए तापनि याद राख्नुहोस् कि हामीहरू परमेश्वरको स्वरूपमा बनाइएका छौँ। कतिजनाले आफूलाई कमजोर महसुस गर्नुहुन्छ, म केही गर्न सक्दैन भनेर महसुस गर्नुहुन्छ। याद राख्नुहोस् कि तपाईँ परमेश्वरको स्वरूपमा बनाइनु भएको छ। आफूलाई कमजोर नठान्नुहोस्, आफूलाई म चाहिँ सुन्दर छैन, म केही गर्न सक्दैन नभन्नुहोस्। बाइबलमा यो पनि भनेको छ कि आफूले सोच्नुभन्दा बढी आफूलाई नसोचौँ। याद गर्नुहोस्, अरूभन्दा आफूलाई धेरै माथि पनि नसोच्नुहोस्। याद राख्नुहोस्, न आफूलाई कम सम्झिनुहोस्, म केही गर्न सक्दैन, म देख्नमा राम्रो छैन, अथवा सबैभन्दा आफूलाई जहिले पनि माथि देख्ने, त्यस्तो पनि नगर्नुहोस्। याद राख्नुहोस्, तपाईँ परमेश्वरको स्वरूपमा बनाइनु भएको छ। परमेश्वरले आफ्नै स्वरूपमा तपाईँलाई सृष्टि गर्नुभएको छ। धेरै पटक हामी निराश हुन्छौँ। मानिसको एउटा बानी हुन्छ कि उसले आफूलाई अरूसँग दाँज्दछ। याद राख्नुहोस् कि हामीले आफूलाई अरूसँग दाँज्नु पनि हुँदैन। कतिपटक मानिसहरू निराश हुन्छौँ, कतिपटक हामी खुसी हुँदैन अरूसँग जब हामी आफूलाई दाँच्दछौँ। उनीहरूको जस्तो देख्नमा हामी सुन्दर भएको भए हुन्थ्यो, उनीहरूको जस्तो बुद्धि, उनीहरूको जस्तो कुराहरू हामीमा भएको भए हुन्थ्यो भनेर कतिजना निराश हुनुहुन्छ, सधैँ अरूसँग दाँज्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु कि तपाईँ जस्तो हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, जस्तो तपाईँ बनाइनु भएको छ, परमेश्वरले तपाईँलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ। पौलले यसरी भनेका छन् फिलिप्पी 4:11 जुनसुकै परिस्थितिमा पनि, हरेक परिस्थितिमा म जस्तो छु त्यसमा म सन्तुष्ट रहन सिकेको छु। प्रिय विश्वासीहरू, तपाईँ परमेश्वरको स्वरूपमा बनाइनु भएको छ। उहाँले तपाईँलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ। तपाईँ कम हुनुहुन्न, तपाईँ परमेश्वरद्वारा सबै कुरा गर्न सक्नुहुन्छ। 2 नम्बरको कुरा जुन हामी विश्वासीहरूले कहिले पनि बिर्सिनु हुँदैन, सधैँ याद राख्नुपर्छ, त्यो कुरा के हो भने परमेश्वरले हरेक व्यक्तिको लागि उद्देश्य राख्नु भएको छ। प्रिय विश्वासीहरू, परमेश्वरले हामी सबैको लागि योजना राख्नु भएको छ। तपाईँ जीवनमा जुन स्थानमा हुनुहुन्छ, परमेश्वरले तपाईँको लागि योजना राख्नु भएको छ। हरेक मानिसको लागि परमेश्वरले योजना राख्नु भएको छ र हामीले कहिले पनि यो कुरा बिर्सिनु हुँदैन। यर्मिया 1:5 त्यहाँ यसरी परमेश्वरले भन्नुभएको छ, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। आमेन। हामी यहाँ देख्न सक्छौँ, परमेश्वरले भन्दै हुनुहुन्छ, त रचिनुभन्दा अगाडि नै, त आमाको गर्भमा बन्नुभन्दा अगाडि नै मैले तँलाई चिनेको थिएँ, मैले तेरो लागि उद्देश्य राखेको थिएँ, जाति जातिहरूका निम्ति तँलाई अगमवक्ता मैले नियुक्त गरेको थिएँ। प्रिय विश्वासीहरू, परमेश्वरले हरेक मानिसको लागि योजना राख्नु भएको छ। यो हामी विश्वासीहरूले कहिले पनि बिर्सिनु हुँदैन। जुन पनि ठाउँमा तपाईँ हुनुहुन्छ, परमेश्वरले तपाईँको लागि योजना राख्नु भएको छ। कहिले पनि नभन्नुहोस् कि म कोही पनि होइन, म केही पनि गर्न सक्दैन, मेरो जीवनको के उद्देश्य छ र।
म यो जीवनमा असफल व्यक्ति हो नभन्नुहोस्। यदि हामी बाइबलमा हेऱ्यौँ भने हामी देख्न सक्छौँ कि धेरै व्यक्तिहरूले परमेश्वरको योजनालाई पुरा गरेका छन्। धेरै व्यक्तिहरू जो परमेश्वरमा भर परेका छन्, उनीहरूले परमेश्वरको योजना पुरा गरेका छन्। र हामी यो पनि देख्न सक्छौँ, धेरै व्यक्तिहरू छन् बाइबलमा जसले परमेश्वरको योजनालाई, परमेश्वरको उद्देश्यलाई पुरा गर्न सकेका छैनन्। यसको मतलब के हो कि हामी माथि भर पर्छ कि हामीले परमेश्वरको योजना पुरा गर्ने कि नगर्ने। परमेश्वरको जुन योजना हाम्रो जीवनमा राख्नु भएको छ त्यसलाई पुरा गर्ने नगर्ने हामी माथि भर पर्छ। प्रिय विश्वासीहरू, कहिले पनि नबिर्सिनुहोस् कि परमेश्वरले तपाईँको लागि योजना राख्नुभएको छ, कार्य राख्नुभएको छ, उद्देश्य राख्नुभएको छ। एफिसी 1:4 यसरी बताउँदछ, संसारको उत्पत्ति हुनुभन्दा अघि नै मैले तँलाई चुनेको थिएँ। प्रिय विश्वासीहरू, परमेश्वरले योजना राख्नुभएको थियो, राख्नुभएको छ। कहिलेदेखि राख्नुभएको छ? तपाईँ जन्मिसकेपछि, तपाईँलाई देखेर, तपाईँको खुबी देखेर होइन, यो पृथ्वीको जग बसालिनुभन्दा अघिदेखि नै, यो संसारलाई परमेश्वरले सृष्टि गर्नुभन्दा अघि नै परमेश्वरले तपाईँको लागि उद्देश्य राख्नुभएको छ। यो कहिले पनि नबिर्सिनुहोस् कि हामी संसारमा छौँ र परमेश्वरले हामीलाई उद्देश्यले बनाउनु भएको छ। र 3 नम्बरको कुरा, एकदमै महत्त्वपूर्ण कुरा जुन विश्वासीहरूले कहिले पनि बिर्सिनु हुँदैन, त्यो हो हामीले परमेश्वरको इच्छालाई, परमेश्वरको योजनालाई, परमेश्वरको उद्देश्यलाई हाम्रो जीवनमा पुरा गर्नुपर्दछ। एकदमै महत्त्वपूर्ण छ। परमेश्वरले तपाईँलाई सबभन्दा पहिला आफ्नो स्वरूपमा बनाउनु भएको छ। त्यसपछि परमेश्वरले तपाईँको लागि योजना राख्नु भएको छ। र त्यसपछि विश्वासीले यदि तपाईँ आशिष पाउन चाहनुहुन्छ, यदि तपाईँ परमेश्वरको आशिषमा अगाडि बढ्न चाहनुहुन्छ भने त्यो योजनालाई तपाईँले पुरा गर्नुपर्छ। मेरो जीवनको उद्देश्य नै यही छ प्रिय विश्वासीहरू कि परमेश्वरले जुन योजना मेरो लागि राख्नुभएको छ त्यो योजना मैले पुरा गर्न सकौँ। कसरी हामीले त्यो योजनालाई पुरा गर्न सक्छौँ? सबभन्दा पहिला हामीले पत्ता लगाउन जरुरी छ कि परमेश्वरले हाम्रो जीवनको लागि राख्नुभएको त्यो योजना, उद्देश्य, उहाँको बोलावट के हो र त्यो बोलावट कसरी हामी थाहा पाउन सक्छौँ? जब हामी परमेश्वरसँग बातचित गर्छौँ, जब परमेश्वर हामीसँग बोल्नुहुन्छ। र परमेश्वर कसरी बोल्नुहुन्छ? सबभन्दा महत्त्वपूर्ण र सबभन्दा प्राइमरी तरिका हो, उहाँ परमेश्वर आफ्नो वचनबाट बोल्नुहुन्छ। उहाँले वचनबाट हामीलाई देखाउनुहुन्छ। त्यसै कारणले जरुरी छ कि तपाईँले परमेश्वरको वचन अध्ययन गर्न सुरु गर्नुपर्दछ। वर्षमा एकपटक मात्र होइन, महिनामा एकपटक मात्र होइन, हप्तामा एकपटक मात्रै पढेर पुग्दैन। दिनहुँ तपाईँ परमेश्वरको वचनमा रहनुपर्छ, परमेश्वरको वचन पढ्नुपर्छ। जब तपाईँ पढ्नुहुन्छ, जब तपाईँले त्यसमा ध्यान दिनुहुन्छ, हरेक दिन परमेश्वरले तपाईँलाई देखाउन सुरु गर्नुहुन्छ, आफ्नो उद्देश्य पुरा गर्न सुरु गर्नुहुन्छ। हो, एकै पटकमा परमेश्वरले तपाईँको जीवनको हरेक कुराहरू नदेखाउनु होला, तपाईँको योजना एकै पटकमा उहाँले तपाईँलाई नभन्नुहोला, तर हरेक दिन जब हामी वचन पढ्दै जान्छौँ, वचनमा रहँदै जान्छौँ, परमेश्वरले बिस्तारै बिस्तारै तपाईँको जीवनमा तपाईँले नथाहा पाउने तरिकाले तपाईँ परमेश्वरको योजनामा हिँड्नु भएको हुन्छ र परमेश्वरको त्यो योजना तपाईँको जीवनमा पुरा हुन सुरु हुन्छ र एक दिन त्यो योजनामा तपाईँ पुरा हिँड्नुहुनेछ। परमेश्वरको वचनमा तपाईँले समय बिताउन सुरु गर्नुहोस्। प्रिय विश्वासीहरू, जसरी भोजन हाम्रो लागि महत्त्वपूर्ण छ, जसरी हामीले भोजनको चाहना गर्छौँ, त्योभन्दा पनि बढी हामीले परमेश्वरको वचनको इच्छा गर्नुपर्छ। परमेश्वरको वचनलाई हामीले पढ्नुपर्छ। यदि परमेश्वरको वचन हामीले इच्छा गरेनौँ, वचनमा रहेनौँ भने परमेश्वरको योजना कहिले पनि हामी पुरा गर्न सक्दैनौँ। परमेश्वरको त्यो उद्देश्य हाम्रो जीवनमा कहिले पनि पुरा हुँदैन। परमेश्वरको उद्देश्य पुरा हुनको लागि परमेश्वरको वचनमा रहनुपर्छ। आज तीनवटा कुराहरू मैले दिएको छु तपाईँलाई। त्यो हो सबभन्दा पहिला, जुन कहिले पनि बिर्सिनु हुँदैन तपाईँले। सबभन्दा पहिलो कुरा हो, तपाईँ परमेश्वरको स्वरूपमा सृष्टि गरिनु भएको छ, बनाइनु भएको छ। नर र नारी गरेर परमेश्वरले बनाउनु भएको छ। त्यसै कारणले जस्तो हुनुहुन्छ त्यसमा सन्तुष्ट रहनुहोस्, खुसी रहनुहोस्, किनभने तपाईँ परमेश्वरको स्वरूपमा हुनुहुन्छ। आफूलाई कम नसम्झिनुहोस्, म कोही पनि होइन नभन्नुहोस्, आफूलाई अरूभन्दा धेरै श्रेष्ठ पनि नठान्नुहोस्, तर जस्तो हुनुहुन्छ परमेश्वरले तपाईँलाई बनाउनु भएको छ। 2 नम्बरमा परमेश्वरले हरेकको लागि उद्देश्य राख्नु भएको छ। त्यो उद्देश्य तपाईँले थाहा पाउनुपर्छ। 3 नम्बरको कुरा, परमेश्वरको त्यो उद्देश्यलाई हामी विश्वासीहरूले पुरा गर्नुपर्छ। र कसरी त्यो उद्देश्य पत्ता गर्ने, कसरी उद्देश्य पुरा गर्ने हामीले सुनेका छौँ। म विश्वास गर्दछु तपाईँले आज साँझको वचनदेखि आशिष पाउनु भएको छ। यदि आशिष पाउनु भएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन लेख्नुहोस् र यो वचनलाई घोषणा गर्नुहोस्। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु। क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्।
साँच्चै परमेश्वरको यो शक्तिशाली वचनपछि यतिखेर हामी प्रार्थना गरौँ। आउनुहोस्, आफ्नो हातहरू माथि स्वर्गतिर उचाल्नुहोस् र जसलाई पनि यदि कुनै पनि ठाउँमा समस्या छ, कुनै पनि ठाउँमा शरीरको कुनै पनि अङ्ग प्रत्यङ्गमा रोग छ, त्यो ठाउँमा आफ्नो दाहिने हात राख्नुहोस्। परमेश्वरले तपाईँको निम्ति यो कार्य गर्दै हुनुहुन्छ। परमप्रभु परमेश्वर, आज यतिखेर हामी तपाईँको समक्ष आउँदछौँ। हामी प्रार्थना गर्छौँ, जो पनि रोगी बिरामी हुनुहुन्छ, आज शरीरमा रोग छ, टाउकोमा समस्या छ, घाँटीमा समस्या छ, शिरको टुप्पोबाट पैतालाको नङसम्म कुनै पनि अङ्ग प्रत्यङ्गमा समस्या छ, ख्रिस्ट येशू तपाईँको चङ्गाईको हात हामी लगाउँदछौँ प्रभु परमेश्वर, तपाईँको छुवाई लगाउनुहोस्। तपाईँ येशू ख्रीष्ट येशूले निको पार्ने परमप्रभु हुनुहुन्छ। प्रार्थना गर्छौँ प्रभु, चङ्गाईको निम्ति घोषणा गर्दछु प्रभु, घोषणा गर्दछु। आज जसको पनि कोख बाँझो छ परमप्रभु, त्यो कोखहरू खुल्नलाई येशू ख्रीष्टको नाउँमा म घोषणा गर्दछु। ख्रीष्ट येशूको चङ्गाई म पठाउँदछु। प्रार्थना गर्दछौँ प्रभु, जसको पनि प्रभु गर्भमा बच्चा छ प्रभु, त्यो गर्भमा भएका बालकहरूलाई तपाईँको सुरक्षा, तपाईँको निगाह, तपाईँको असल स्वास्थ्य दिनुहोस् पिता। प्रार्थना गर्छु जसको घर परिवारमा प्रभु सम्बन्धमा बिगार छ, श्रीमान श्रीमतीको सम्बन्ध, आमा बुवाको सम्बन्ध, छोराछोरीको सम्बन्ध, परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। आज जो पनि आर्थिक समस्यामा हुनुहुन्छ प्रभु, व्यापार व्यवसाय असल छैन, जागिर पाउनु भएको छैन प्रभु यीशु, ती आर्थिक समस्याहरूलाई ख्रीष्ट येशूको नाउँमा परमप्रभु तपाईँको छुवाई लगाउँदछौँ। आज डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने समस्या भएका व्यक्तिहरू, हताशपनका समस्या भएका व्यक्तिहरू जसले पनि सुन्दै हुनुहुन्छ प्रभु यीशु ख्रीष्टको नाउँमा उहाँहरूको जीवनमा चङ्गाईको घोषणा गर्दछौँ। जसले पनि घर घडेरीको लागि प्रार्थना गर्नुभएको छ, घर घडेरी किन्नलाई परमप्रभु उहाँले प्रार्थना गर्नुभएको छ, त्यो घर घडेरीहरू जुट्नलाई र त्यसको निम्ति आर्थिक कुराहरू जुट्नलाई तपाईँले सहायता गर्नुहोस्। जसका पनि कामहरू रोकिएका छन्, ती रोकिएका कामहरू आज प्रभु जसले पनि सुन्दै हुनुहुन्छ ती कामहरू बन्नेछ परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ। आज जो पनि व्यक्तिको यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस्। प्रार्थना गर्छु गणेश थापाको लागि प्रभु, उहाँको ऋणको समस्या छ प्रभु यीशु ख्रीष्ट तपाईँले उहाँको आर्थिक समस्यामा छोएर अनुग्रह गरिदिनुहोस्, उहाँको भण्डारमा तपाईँले छोइदिनुहोस्। वन्दना सेवाको लागि प्रार्थना गर्छु, पाइल्सको समस्या छ, तपाईँले छोएर निको पार्नुहोस्। कुसामणि थारूलाई प्रभु तपाईँले चङ्गाई दिनुभएको छ, त्यो घोडालाई तपाईँले छुनुहोस् र उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह, निगाह र त्यो परिवारमा तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु निरु परिवारको लागि, तपाईँले छुनुहोस् र उहाँको जीवनमा तपाईँको चङ्गाई लगाउनुहोस्। जुम राईको लागि प्रार्थना गर्छु, उहाँले जुन पनि देशको लागि भिजा ट्राई गर्दै हुनुहुन्छ त्यो भिजा लाग्नलाई तपाईँले सहायता गर्नुहोस्। सुनिताको प्रभु शरीरमा समस्या छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्। हेम कुमार गुरुङको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा र उहाँको परिवारमा तपाईँको अनुग्रह पठाउनुहोस्। सारा परिवारको लागि प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। रेणुका छेत्रीको लागि प्रार्थना गर्छु, उहाँको फोक्सोमा भएको समस्या जे पनि छ ख्रीष्ट येशू तपाईँले छोएर चङ्गाइदिनुहोस्। महादेव घतानीको लागि प्रार्थना गर्छौँ, उहाँको त्यो ऋणको समस्या ख्रीष्ट येशू तपाईँले छोएर अनुग्रह गर्नुहोस्। डेभिडको लागि प्रार्थना गर्छु, उहाँलाई किडनीको समस्या छ, उहाँको ढाडमा समस्या छ, येशू तपाईँले छोएर निको तुल्याउनुहोस्। प्रार्थना गर्छु रमेशको लागि, उहाँलाई जागिर मिल्नको लागि तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ परमप्रभु योजनाको लागि, उहाँको कानको अपरेसन छ, पुरै त्यो डक्टरको टिमलाई र त्यो अपरेसन गर्ने हरेक हेल्थ पर्सनललाई तपाईँले छोइदिनुहोस् र त्यो कानमा जे पनि समस्या छ परमप्रभु तपाईँको चङ्गाई र छुटकारा माग्दछौँ। प्रार्थना गर्छु यशोदा मगरातीको लागि, उहाँको त्यो मुखमा भएको समस्या, दाँतमा भएको समस्यालाई प्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। प्रार्थना गर्छौँ चन्द्र डडेलको लागि, उहाँको जीवनमा तपाईँको अनुग्रह माग्दछु। ग्लोरी जोशीको लागि प्रार्थना गर्छु, प्रभु तपाईँले छुनुहोस्, चङ्गाइदिनुहोस्, अनुग्रह गर्नुहोस् र निको तुल्याउनुहोस्। प्रार्थना गर्छु केबी गुरुङको लागि, अनि हामी प्रार्थना गर्छौँ समीक्षा गुरुङको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु सीमा गुरुङ अनि बुद्धि कृष्ण श्रेष्ठको लागि, सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङको त्यो काममा तपाईँले आशिष दिनुहोस् र जुन त्यो जागिरबाट परम प्रभु पारिश्रमिक आउन सकेको छैन, तपाईँले त्यो रोकिएको कामलाई हुने घोषणा गर्दछु।
बुद्धि कृष्ण श्रेष्ठको घाँटीमा भएको समस्या ख्रिस्ट येशू तपाईँले निको तुल्याउनुहोस्। प्रार्थना गर्छु कृष्ण थापाको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्, तपाईँको सुरक्षा पठाउनुहोस् र विजय दिनुहोस्। प्रार्थना गर्छु राजन पुनको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस् र प्रार्थना गर्छौँ राजन पुनको लागि, उहाँलाई जुन टाउकोमा समस्या छ तपाईँले छोएर निको तुल्याउनुहोस्। अनु राईको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको चङ्गाई, छुटकारा र विजयी दिनुहोस्। अनि प्रार्थना गर्छौँ कविता कोइरालाको लागि, उहाँलाई भएको अल्सर जे पनि त्यो पेटमा छ, त्यो आन्द्रामा कुनै पनि जुन पनि अङ्ग प्रत्यङ्गमा छ, चङ्गाईको घोषणा गर्दछौँ। धन्यवाद छ प्रभु, आजको यो दिन तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।